महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको चुनावी मत परिणाम लगभग सकिन थाल्यो। कसले कहाँ कति जित्यो त? अबको बार बालेन सरकार अब शपथ कहिले हुन्छ, को को बन्दैछन् मन्त्री, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ दर्शकवृन्द। त्यसैगरी फागुन 21 गतेको निर्वाचन बिना कुनै लफडा, बिना कुनै हत्या हिंसा शानदार तरिकाले सम्पन्न भएको छ। मन्त्री बन्नेहरूको लिस्ट तयार पार्दैछ रासोपा, यसबारेमा विशेष जानकारी दिनेछौँ भने जाँचबुझ आयोग छानबिन आयोगले दिएको प्रतिवेदनमा ओली र लेखकलाई हतकडी लगाउने सम्मको तयारी रहेको छ। चन्द्रकुबेर खापु प्रहरी निरीक्षक महानिरीक्षकलाई पनि जेल हाल्ने तयारी रहेको समाचार आइरहेको छ। आजको समाचारमा मधेसवादी दलहरू यसपालि नराम्रोसँग बढिरहेका छन्। एउटा दलले पनि मधेसवादी दलले सिट जित्न सकेनन्, यो भने नराम्रो पराजय हो। रासोपाले 125 सिटमा प्रत्यक्ष हासिल गरेको छ भने समानुपातिकमा कति गर्यो त, यसको पुरा जानकारी आजको समाचारमा रहनेछ। दुई तिहाईको प्रधानमन्त्री बालेन शाहले चाले नयाँ रणनीति अब सुरु हुँदैछ, यस्तो धमाका। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालिको निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएपछि प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनेको ओहिरो लागेको छ। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा शान्ति रूपमा वातावरणमा हुँदैन भनेर विभिन्न टिक्का टिप्पणी भइराखेका थिए, तर सरकारले भने आफ्नो काम स्वतःस्फूर्त रूपमा शानदार तरिकाले सम्पन्न गरेको छ। सुरक्षाका दृष्टिले चुनौतीपूर्ण मानिएको यसपटकको निर्वाचन अपेक्षाभन्दा निकै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। विगतका निर्वाचनको तुलनामा हिंसात्मक घटना, झडप, बुथ कब्जा र मानवीय क्षतिका घटना नदेखिएकाले सुरक्षाका हिसाबले यसलाई ऐतिहासिक रूपमा सफल मानिएको छ। निर्वाचन अघि सुरक्षाकर्मी बीच भने अवस्था सहज नहुने अनुमान गरिएको थियो। निर्वाचनको करिब एक महिना अघि एक प्रहरी अधिकृतले अनौपचारिक रूपमा सुरक्षा चुनौतीबारे चिन्ता व्यक्त गर्दै प्रहरीको मनोबल कमजोर रहेको बताएका थिए। उनका अनुसार पछिल्लो समय देखिएको जेनजी आन्दोलन, हतियार लुटपाट, कैदीबन्दी फरार हुने घटना लगायत कारणले सुरक्षा अवस्था चुनौतीपूर्ण बनेको थियो। स्रोत साधनको अभाव, बन्दोबस्ती सामग्रीको कमी तथा सुरक्षाकर्मीको मनोबल कमजोर हुनु पनि चिन्ताको विषय बनेको थियो। तर ती सबै आशंका विपरीत निर्वाचन अपेक्षाभन्दा शान्तिपूर्ण रूपमा शानदार तरिकाले सम्पन्न भएको छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी उत्तमराज सुवेदीले जटिल परिस्थितिका बीच सम्पन्न भएको यो निर्वाचन सुरक्षाका हिसाबले ऐतिहासिक भएको बताएका छन्। उनले विगतका विभिन्न निर्वाचनमा आफू प्रत्यक्ष संलग्न भएको अनुभव सुनाउँदै अहिलेको निर्वाचन निकै व्यवस्थित र शान्तिपूर्ण रहेको बताए। उनका अनुसार पञ्चायतकालदेखि विभिन्न राजनीतिक कालखण्डमा निर्वाचन गराइएको अनुभव भए पनि अहिलेको जस्तो चुनौतीपूर्ण अवस्थाका बीच पनि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनुमा ठूलो सफलता मानिन्छ। यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्था, मतदान व्यवस्थापन, झडपका घटना तथा मानवीय क्षतिको दृष्टिले उल्लेखनीय सुधार देखिएको छ। 2079को निर्वाचनमा हिंसात्मक घटना भएको थियो। यसअघि 2079 सालको सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा भने देशका विभिन्न जिल्लामा राजनीतिक दलका कार्यकर्ता र समर्थक बीच व्यापक झडप भएको थियो। ती घटनाका कारण कतिपय स्थानमा मतदान नै स्थगित गर्नुपर्ने अवस्था आएको थियो। सो निर्वाचनका क्रममा बाजुरामा 2 जना र कालीकोटमा 2 जना गरी 4 जनाको मृत्यु भएको थियो। त्यसबाहेक इलाम, सप्तरी, दोलखा, दाङ, नवलपरासी पश्चिम, हुम्ला, दार्चुला, ललितपुर, तनहु, म्याग्दी, खोटाङ र भोजपुरमा गरी 23 जना घाइते भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै लापताप्लेजुङ, इलाम, भोजपुर, उदयपुर, सिराहा, कास्की, नवलपरासी पश्चिम, दाङ, दैलेख, मुगु र दार्चुला लगायत जिल्लामा विस्फोटक पदार्थ राखेर निर्वाचन प्रक्रिया बेथुल्ने प्रयास समेत भएको थियो। तर यसपालिको निर्वाचन भने अन्तरिम सरकारले शानदारका साथ बिना कुनै झडप सम्पन्न गरेको छ, जसले गर्दा यतिखेर सुशीला कार्कीलाई देश विदेशबाट बधाईको ओहिरो समेत आइलागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचनले पुराना शक्तिहरू बढारिएका छन्। विशेष गरी नेकपाको सर्वनाशी लगभग निश्चित छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको चुनावमा नराम्रोसँग पछारिएको छ। अघिल्लो संसदमा 40 सिट भएका पार्टीहरू मिलेर बनेको नेकपा यो चुनावमा प्रत्यक्षमा वान डिजिटल रोकिने अवस्थामा पुगेको छ। 22वटा भन्दा बढी पार्टी र समूह मिलेर बनेको नेकपामा अहिलेसम्म पार्टीका नेताहरूको प्रदेश, जिल्ला र स्थानीय तहमा कुनै पनि कमिटी छैन। केन्द्रीय सदस्यहरूको पनि कुनै जिम्मेवारी बाँडफाँड भएको छैन। चुनावमा नराम्रोसँग पराजित भएपछि नेकपाले आरोप प्रत्यारोप नगरेर आत्मसमीक्षा गर्नुपर्नेछ। 22वटा पार्टी मिलेर बनेको र 3000 भन्दा बढी केन्द्रीय सदस्य भएको पार्टीको पराजय हुनुमा आन्तरिक कारण पनि मुख्य मानिएको छ। कम्युनिस्ट जनमत त्यति नराम्रोसँग घट्नुको प्रमुख कारण आन्तरिक समस्या नै हो। यो कारण पहिला खोज्नुपर्छ।
ठूलो संख्याको हुनुभन्दा पनि काम गर्ने संगठन सानो र चुस्त दुरुस्त चाहिन्छ, जनसम्बन्धन भएको नेतृत्व चाहिन्छ भन्ने कुरा बुझेर त्यही अनुसार आत्मसमीक्षा गरेर अगाडि बढ्न जरुरी छ। सत्तामुखी राजनीति नेकपामा धेरै भएको थियो। जनतासँग भन्दा सत्तासँग बढी हिमचिम गरेका थिए। जनताका दैनिक जनजीविकाका मुद्दाहरू ओझेलमा पर्दै गएका थिए। वर्ग समुदायहरू बिर्सेर सत्ता प्राप्तिको खेलमा नै नेताहरू होमिएपछि नेकपामा आफ्नै नेता कार्यकर्ता पनि टाढा हुँदै गए। नेकपा विचार, सिद्धान्त र आदर्शबाट धेरै टाढा पुगेर पार्टी संगठनलाई सत्ता प्राप्ति र पद प्राप्तिको भर्याङ बनाएका थिए। गठबन्धन परिवर्तन, राजनीतिक समीकरण र सत्ता साझेदारीमा मात्रै केन्द्रित हुँदा जनता निराश बन्दै गएका थिए। जनताको चाहना के छ भन्ने ध्यान नदिनु पनि अहिलेको पराजयको कारण मानिन्छ। नेकपा अझ तत्कालीन माओवादीबाट जनताले ठूलो परिवर्तनको अपेक्षा गरेको पार्टी थियो, तर जनताको अपेक्षा पूरा गर्न नसक्नु उसको ओह्रालो यात्राको कारण बनेको छ। अब जनताका मुद्दालाई केन्द्रमा राखेर जनतामाझ गए मात्रै फेरि जनताको विश्वास नेकपाले जित्न सक्छ, होइन भने अर्को 5 वर्षको पछिको चुनावमा भने नेकपाको नाम निशान मेटिनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सार्वजनिक बहसमा केही वर्षदेखि एउटा वाक्य लगभग निर्विवाद सत्य जस्तो दोहोरिँदै आएको थियो, अब नेपालमा कुनै दलले स्पष्ट बहुमत ल्याउन सक्दैन। यो कथन विश्लेषणभन्दा बढी राजनीतिक सुविधाको भाष्य बनेको थियो। मिडियाका बहसदेखि राजनीतिक स्तम्भहरूमा यसलाई यस्तो विश्वासका साथ प्रस्तुत गरिन्थ्यो, मानौ हाम्रो राजनीतिक समाज सधैँका लागि खण्डित जनादेशको नियतिमा बाँधिएको छ। तर 21 फागुनको निर्वाचनले यो भाष्यलाई गम्भीर प्रश्नको घेरामा ल्याइदिएको छ। परिणाम केवल सत्ताको समीकरण बदलिएको अवस्था होइन, यो विगत 3 दशकदेखि निर्माण गरिएको राजनीतिक अनिश्चितताको पतन पनि हो। अझ रोचक कुरा के छ भने यो परिवर्तन परम्परागत वैचारिक संस्थागत शक्ति भएका दलबाट होइन, अपेक्षाकृत नयाँ र अझै पूर्ण रूपमा सैद्धान्तिक ढाँचा निर्माण नगरेको तर व्यापक जनसमर्थन पाइरहेको राजनीतिक शक्तिबाट आएको देखिएको छ। यसलाई बुझ्न 2048 सालपछि सुरु भएको नेपालको राजनीति यात्रालाई सम्झनुपर्छ। बहुदलीय संसदीय लोकतन्त्र पुनर्स्थापित भएपछि देशमा राजनीतिक प्रतिस्पर्धाको नयाँ युग सुरु भयो। लोकतन्त्रले संस्थागत पारदर्शिता, उत्तरदायित्व र शासन संस्कृतिमा सुधार ल्याउने आशा गरिएको थियो, तर 3 दशकभन्दा लामो अभ्यासपछि त्यस आशाको ठूलो हिस्सा निराशामा रूपान्तरण भएको देखिन्छ। मुलुकको राजनीतिक इतिहासमा यस बीचमा धेरै महत्त्वपूर्णहरू उपलब्धि भए। गणतन्त्र स्थापना, सङ्घीयता संरचना, समावेशी प्रतिनिधित्वको संवैधानिक व्यवस्था आदि। तर ती उपलब्धिहरूको छायामा अर्को पाटो पनि विकसित भयो। त्यो हो राजनीतिक नेतृत्वको विश्वसनीयता क्रमशः कमजोर हुँदै जाने अवस्था। किनभने 2048 सालपछिको शासन व्यवस्थामा सक्रिय रहेका धेरै राजनीतिक संरचनाले आफ्नै अभ्यास मार्फत यस्ता प्रवृत्तिलाई सामान्यकृत गरिदिएका थिए, जसले अन्ततः समाजमा एउटा विकृति राजनीतिक संस्कृति निर्माण गरिदिएको थियो। सत्ता परिवर्तन बारम्बार भयो, तर शासन संस्कृतिमा सुधार अपेक्षित रूपमा भएन। भ्रष्टाचारले झाँगिएको जरा, उच्च प्रशासनिक असक्षमता, अनैतिक दलगत भागभण्डा र जबरजस्तीको संस्थागत हस्तक्षेप जस्ता विषय बारम्बार दोहोरिए। परिणामस्वरूप समाजमा एउटा विचित्र तर घातक सन्देश पनि प्रसारित हुन थाल्यो। राजनीतिमा सफल हुन क्षमता वा सिद्धान्तभन्दा बढी शक्ति व्यवस्थापन, पहुँच र अवसरवाद आवश्यक हुन्छ। समयसँगै यो सन्देश राजनीतिक संस्कृतिको हिस्सा बन्न पुग्यो। नागरिकलाई राजनीति आवश्यक आशाभन्दा बढी निराशाको क्षेत्र जस्तो अनुभूत हुँदै गयो। यसलाई धान्न धेरैलाई लाग्न थाल्यो कि परिवर्तनको सम्भावना न्यून छ, व्यवस्था जस्तो छ त्यही रहनेछ र आवधिक चुनाव भनेको उही सोच भएका पात्रहरूको म्युजिकल चेयर प्रतिस्पर्धाको नतिजा मात्रै हुनेछ। तर यसपालिको निर्वाचनले भने पूर्ण रूपमा फेरबदल ल्याएको छ। बालेन शाहको क्रेज र नयाँ दलहरूको घन्टीले यतिखेर देशैभरि तहल्का मचाएको छ। पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो पिट्ने गरी एक्लै 2/3 नजिक पुगेको राजसपाले अब सरकार बनाउँदैछ, जसले गर्दा पुराना दलहरूलाई ठूलो धक्का लाग्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि यतिखेर ओली सरकारमा त्यतिखेर रहेका मन्त्रीहरूको मुटु हल्लिएको छ। छानबिन आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाउँदै केहीलाई कारबाहीको सिफारिस समेत गरेको छ। आयोगले बुझाएको प्रतिवेदनले गोली चलाउन आदेश दिने, गोली चलाउने र गोली चलाउन नरोक्नेलाई कारबाही सिफारिस गरेको भनेपछि यसको राजनीतिक तरङ्ग कस्तो रहला आम रूपमा चासो राख्न थालिएको छ। भदौ 23 गतेको जेनजी विद्रोह र 24 गतेको विध्वंसबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। कसको आदेशमा गोली चल्यो, कसको उक्साहटमा आगजनी भयो? यी प्रश्नको उत्तर खोज्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले 5 महिना लगाएर बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन होला चासो बढेको छ। प्रतिवेदनमा करिब 10,000 सीसीटीभी फुटेज र भिडियो क्लिपहरूले 500 भन्दा बढी व्यक्तिको पहिचान गरिसकेका छन्। छानबिन आयोगले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ला प्रश्नमा आयोगले कारबाही सिफारिस गरेको बताइएको छ। आयोगको प्रतिवेदनको मूल कपी 1000 पेजको रहेको छ। जासुस आयोगले जेनजी आन्दोलनको क्रममा गोली चलाउने, चलाउन आदेश दिने र नरोक्नेलाई कारबाही सिफारिस गरेको भने पनि सरकारी निजी सम्पत्ति तथा व्यक्तिका सम्पत्तिमा लुटपाट आगजनी गर्नेमाथि के गरिन्छ भन्ने कुरा आयोगका पदाधिकारीले खुलाएका छैनन्। उसो त आयोगले आफ्नो काम फागुन दोस्रो हप्ता नै सकेको थियो, तर चुनाव अघि आयोगको प्रतिवेदन आउँदा सुरक्षा चुनौती बढ्ने र कतिपय उम्मेद्वार नै कारबाहीको सिफारिसमा पर्ने अवस्था देखिएपछि सरकारले सहज चुनाव सम्पन्न गर्ने उपाय स्वरूप आयोगको म्याद थप गरेको थियो। त्यसै अनुसार नै आयोगले चुनावको परिणाम आएपछि।